मसँग छ जादुवाला पेन्सिल। यो पेन्सिलले जे ड्र गर्यो त्यो रियल लाइफमा म किनेर दिनेवाला छु मेरो वाइफलाई। ट्विस्ट चाहिँ के छ भनेपछि 100 रुपिसदेखि 5000 रुपिससम्मको आफूलाई मनपर्ने चिजको ड्रइङ मैले बुझ्ने गरी बनाउनु पर्ने हुन्छ।
वाउ, यति इजी? 10,000 खर्च मेरो लागि। I am always ready.
But time चाहिँ लिमिटेड हुनेछ। फर्स्टमा चाहिँ 100 रुपिस हुन्छ है स्टार्ट है, टाइम चाहिँ 30 सेकेन्ड, अनि पैसा जति इन्क्रिज हुँदै गयो टाइम चाहिँ डिक्रिज हुँदै जान्छ हुँदै जान्छ। अहिले चाहिँ हेरौँ है 100 रुपिसमा मेरो वाइफलाई चाहिँ के बनाउनुहुन्छ हेरौँ। Time start. हेरौँ है के बनाउँछ है 100 रुपिसको। छिटो है, छिटो छिटो छिटो, time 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 time, 12 second, 10, 2, 1, off. घन्टी भइसकेको छ। हेरौँ है 100 रुपिसको चाहिँ ड्रइङ यस्तो छ। यो चाहिँ के बनायो? झोल मोमो। ल कचौरामा आइसकेको छ। उहाँलाई चाहिँ म झोल मोमो खुवाउन गइरहेको छु। सो गाइस अहिले चाहिँ छिरेर चाहिँ हामीले मोमो चाहिँ अर्डर गरिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भक्तो बबाल चाहिँ ल कर लागिरहेको छ है।
चमच पनि कत्रो बढ्यो क्या, चमच पनि कत्रो बढ्यो क्या।
कस्तो छ? टेस्टी छ?
त्यस्तै छ, झोलै खाएर अगाउँछु होला म।
ड्रोइङ चाहिँ 100 रुपिसको बनाउनु पर्ने, उसले चाहिँ 190 रुपिसको बनाएछ। 90 रुपिस चाहिँ मैले एक्स्ट्रा तिर्नु परिरहेको छ, किनभने झोल मोमो चाहिँ 100 रुपिसमा चाहिँ नआउँदो रहेछ, एक्स्ट्रा 90 रुपिस थप्नु पर्दो रहेछ है झोल मोमोको लागि। के गर्नु वाइफ हो, अब यति त एडजस्ट गर्नै पर्यो। सेकेन्ड राउन्डमा चाहिँ 500 रुपिस छ है गाइजहरू, अनि टाइम चाहिँ 25 सेकेन्ड छ। 25 सेकेन्डमा उसले के बनाउँछ त हेरौँ 500 रुपिसको लागि। टाइम स्टार्ट now. ल हेर्दा त ऊ जस्तो लागिरहेछ त, यो के हो? केटीहरूले युज गर्छ नि त, के हो त्यो अरे?
बड़ा हरामी हो।
टाइमर 5 सेकेन्ड, 4 सेकेन्ड, 3, 2, 1। के हो यो? बर्गर जस्तो छ त।
बर्गर।
बर्गर हो। ल गाइजर 500 रुपिसमा चाहिँ उसले बर्गर बनाइसकेको छ। हेरौँ बर्गर कस्तो, यस्तो नि बर्गर हुँदो रहेछ यार, यस्तो हुन्छ र बर्गर? 500 रुपिसमा बर्गर रे।
हुन्छ, बुझ्नु।
ल गाइजर अहिले चाहिँ बर्गर अर्डर भइसकेको छ, आएको पनि छ। अब चाहिँ स्टार्ट गर्छ उसले खाना। कस्तो लागिरहेछ?
एकदम यसले समातेर खाने हो के हो?
ल यसले समातिनु भयो, त्यस्तै खाए पनि भयो, खाइदेऊ ल।
सुरु हुँदैछ है।
अटाउँछ किन मुखमा? कस्तो छ? टेस्टी छ?
मिठो छ।
लेभल 3 भइसकेको छ, पैसा पनि इन्क्रिज भइसकेको छ, टाइम चाहिँ डिक्रिज घटिसकेको छ है। हेरौँ कस्तो चित्र बनाउँछ त 1000 रुपियाँ म पाउने है। टाइमर चाहिँ 20 सेकेन्ड मात्र रहेको छ। स्टार्ट। ल स्टार्ट भइसक्यो टाइम। चित्र हेरौँ है के बनाउँछ। कहाँ देखे देखे जस्तो लाग्यो, पिच रोड बनाउनु लाग्यो। ल time off, time off, time off, time off. के बनाएको यो?
जुत्ता।
गाइजर ऊ चाहिँ जुत्ता अरे है, जुत्ता जस्तै छ। यहाँ चाहिँ यो खतरा जुत्ता होला नि त यो। ल 1000 रुपियाँमा चाहिँ उसले जुत्ता बनाइसकेको छ। ड्रइङ चाहिँ बबाल छ। ल मैले त आफ्नो लागि जुत्ता बनाएको होला भन्ठानेको थिएँ, मैले सोचेको ठ्याक्कै उल्टो भएछ। यो जुत्ता त हाम्रो प्रिन्सेसको लागि पो रहेछ। ड्रइङ चाहिँ 1000 रुपिस अन्डरको बनाउनु पर्ने, तर यो चाहिँ 1100 को भएछ। यो जुत्ता चाहिँ कति महँगो, अब यसलाई चाहिँ 100 रुपिस एक्स्ट्रा तिर्नु परिरहेको छ मलाई। यति चाहिँ एडजस्ट गर्नै पर्यो, त्यही पनि आफ्नो प्रिन्सेसको लागि। लेभल 4 मा चाहिँ 100 रुपियाँदेखि 2000 सम्म पुगिसकेको छ। टाइम चाहिँ घटिसकेको छ 15 सेकेन्ड। के चित्र बनाउँछ हेरौँ है। ऊ चित्र बनाउँछ त्यो चाहिँ म रियल लाइफमा किनेर दिनेछु। टाइमर स्टार्ट now. 2000को 15 सेकेन्डमा हेरौँ के कस्तो चित्र बन्छ त। यो त बुझिसक्यो, माला बनिसकेको छ। 8 सेकेन्ड। यो चाहिँ के हो? स्याउ जस्तो छ त यार। हो ल एप्पल बनिसकेको छ। ल 1 सेकेन्ड। ल सुन्तला।
सुन्तला।
टाइमर अफ। 2000 बजेटभित्रमा आउने एउटा ऊ जुलरी चाहियो अरे उसलाई लगाउने, सुनको त म सक्दिनँ। फलफुल, ल फलफुल भनौँ है। 2000 बजेटमा आउने एउटा नेक्लेस भयो घाँटीमा लाउने, अनि एउटा चाहिँ फलफुल। फलफुल भनेपछि सबै पऱ्यो नि त, त्यो किनेर दिनेछु।
मालाहरू छ, सानो नागिन माला जस्तो हुन्छ नि कालोमा,
सानोमा त यस्तैमा छ।
एउटै लहरा भएको आउँदैन है अहिले यस्तो कालोमा, दुई तिनटै लहरा हुने क्या मलाई चाहिँ त्यस्तो।
यो एउटा नै हो।
एउटा मात्रै हो।
योभन्दा यो राम्रो छ कि हो?
कुन लगाउँ, यो लगाउँ क्या है।
यो राम्रो छ। अहिले चाहिँ हामी यहाँ फलफुल किन्नको लागि आइसकेको छ पसलमा।
यो सुन्तला कसरी
ल ल ल।
कसरी हो यसलाई?
के के किन्यो?
सुन्तला
स्याउ त अस्ति लगेको कारणले किनेको छैन उसले चाहिँ है।
अघि डोर्फिन चाहिँ गरेको थिएँ, अहिले चाहिँ किनिनँ। अहिले हेरौँ let's see लास्टमा स्याउको सट्टा अरू तरकारीहरू लगेर जानेछु मैले।
100देखि स्टार्ट गरेको 5000सम्म पुगिसकेको छ। अहिले चाहिँ यो अन्तिम हो। 5000 भित्रको ड्रइङ कस्तो बनाउँछ त त्यो चाहिँ मैले रियल लाइफमा किनेर दिनेछु। अनि तपाईँहरूले चाहिँ 5000 पाएको भए कस्तो ड्रइङ बनाउनुहुन्थ्यो, कस्तो चिज किन्नुहुन्थ्यो तपाईँले, त्यो चाहिँ कमेन्ट सेक्सनमा डिएम गर्नु नभुलिनु होला। अहिले चाहिँ 5000को चित्र मेरो वाइफले के बनाउँछ त? Timer start now. Timer त स्टार्ट हुँदै भ्याइसक्यो त। टाइमर अफ हेरौँ, मेरो पैसा बच्नु पर्यो। के हो यो?
कुर्ता सुरुवाल।
खै ल गाइजर, उसलाई सपिङ चाहियो अरे। 5000को सपिङ, बाफ्रे बाफ्रे, मेरो महिनाको सेलरी गयो, एक महिनाको सेलरी गयो।
यति त खर्च गर्नु पर्यो नि त।
ल 5000को सपिङ हेरौँ, let's see, उसलाई 5000को सपिङ पनि म दिलाइदिनेछु।
कुर्ता सुरुवाल अनि यसभित्र के के पर्छ हजुरहरूलाई थाहा छ होला।
सपिङभित्र अब जे पनि पर्छ, 5000 भित्रको मैले जे पनि दिलाउनु पर्ने हुन्छ, उसलाई दिनुपर्ने हुन्छ किनेर। गाइजर, उसलाई चाहिँ मैले सपिङ गर्नको लागि मैले 5000 रुपियाँ दिएको थियो, 1500 त्यसमा गइसकेको छ। सब 50-50को नोट छ।
जम्मा बाँकी यति मोमो बर्गर पनि खाइयो, अब बाँकी चाहिँ यति छ।
ल बाँकी यति छ अहिले चाहिँ।
यसको अब के के आउँछ let's see.
कतिवटा पसल धायौँ हामीले।
पसल त 10-12 लगाइसक्यो।
ऊ चाहिँ हल्का ब्रान्डेड मान्छे परेको कारणले उसलाई चाहिँ कपडा भने जस्तो मन चाहियो अरे अब,
राम्रो पनि चाहियो, सस्तो पनि चाहियो।
अनि त्यही भएर गाह्रो भयो हामीलाई चाहिँ कपडा पाउनको लागि, पाएन।
राम्रो नि चाहिने, सस्तो नि चाहिने, मलाई मात्रै हो कि अरूलाई पनि हो कि?
हामी चाहिँ फेरि छिरिसकेको छ यो सपिङ गर्नको लागि। उसले चाहिँ एउटा मात्र किनेको कारणले है, हेरौँ के के पाउँछ यसमा। के छ, कता छ लेडिजको? यतातिर हो,
यो त महँगो प्राइस नै लेखेको।
कतातिर? फिक्स प्राइस होला, यहाँ छ नि फिक्स प्राइस वाला,
खै लेखेको छैन नि।
उयो माथि छ त। कस्तो छ त्यो?
ठिक छ कलर
ठिकै छ, लगाएन विचार गर्ने।
राम्रै
ल गाइज, यो कपडा चाहिँ फिक्स भइसकेको छ, उसले लैजाने भयो अरे। ल कस्तो छ?
हुन्छ होला होइन? हुन्छ। फाइनली हाम्रो सपिङ भइसकेको छ।
कति हजारसम्मको सपिङ गरेर?
गाइज, हामीले चाहिँ।
अराउन्ड 5000सम्मको सपिङ गरिसकेको छ। भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनु होला। हामी यस्तै भिडियो ल्याएर आउनेछ, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thanks for watching. Next video चाहिँ छिटै नै आउनेछ। Love you guys, bye bye.